साथीहरू, आज म तपाईहरुलाई एउटा माउसको सहायताले आफ्नो मोबाइललाई कसरी चलाउने त भन्ने कुरा सिकाउन गइरहेको छु। त्यसको लागि तपाईहरुसँग एउटा माउस हुनुपर्छ, यसरी यस्तो माउस हुनुपर्छ। तपाईसँग एउटा मोबाइल भइहाल्यो र तपाईहरुले एउटा ओटिजी केबल चाहिन्छ। यस्तै ओटिजी केबल यहाँनिर देख्न सक्नुहुन्छ, यस्तै ओटिजी केबल। ओटिजी केबल चाहिँ तपाईहरुले बजारमा 50 देखि 100 रुपियाँमा पाउनुहुन्छ। र ओटिजी केबल तपाईसँग यो माउस अनि यो फोन भइसकेपछि तपाईहरुले एउटा फोनमा एउटा सानो सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले आफ्नो फोनमा भएको सेटिङमा क्लिक गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ एबाउट फोन भनेर। यो एबाउट फोनमा क्लिक गरिसकेपछि तपाईहरुकोमा यहाँ बिल्ड नम्बर भनेर देख्न सक्नुहुन्छ। र मेरोमा चाहिँ यो सफ्टवेयर इन्फर्मेसनमा छ यो बिल्ड नम्बर। यो सफ्टवेयर इन्फर्मेसनमा क्लिक गरेँ अनि तपाईहरुले बिल्ड नम्बर देख्न सक्नुहुन्छ यहाँनिर। यो बिल्ड नम्बरमा चाहिँ तपाईहरुले 10 पटक यसरी 10 पटक क्लिक गर्नुभयो भने तपाईहरुकोमा चाहिँ यसरी यहाँनिर डेभलपर अप्सन भनेर आउँछ। अनि तपाईले सिम्पली यो डेभलपर अप्सनमा यसरी क्लिक गर्नुहोस्। र डेभलपर अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँनिर युएसबी डिबगिङ भनेर देख्न सक्नुहुन्छ। यो युएसबी डिबगिङलाई यो अफ अहिले अफ रहेको छ, यसलाई तपाईहरुले अन गर्नुपर्ने हुन्छ। यसलाई सिम्पली यसलाई अन गर्नुहोस् अनि यहाँ ओके बटनमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईले मोबाइल ब्याक गर्नुहोस् अनि सिम्पली तपाईहरुले यो ओटिजी केबललाई आफ्नो माउसमा यसरी जोड्नुहोस्। माउसमा यसरी जोडिसकेपछि साथीहरू तपाईहरुले सिम्पली आफ्नो यो मोबाइलको यहाँनिर यो ओटिजी केबललाई यसरी जोड्नुहोस्। र साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो माउस बलेको, यो माउस बलेको देख्न सक्नुहुन्छ। अब तपाईहरुले सिम्पली यो माउसको सहायताले तपाईहरुले आफ्नो फोनलाई यसरी माउसको सहायताले चलाउन सक्नुहुन्छ। साथीहरू, विभिन्न प्रकारका एप्लिकेसनहरू तपाईले यसरी चलाउन सक्नुहुन्छ। सिम्पली साथीहरू यहाँनिर जस्तै म तपाईहरुलाई यहाँनिर युट्युब खोलेर देखाएँ, यहाँनिर यसरी युट्युब खोलेर देखाएँ यसरी। र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसरी आफ्नो माउसको सहायताले मोबाइल चलेको। र साथीहरू तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो बटन, यो व्हील बटन, यो व्हीलको सहायताले हामीले यो तलमाथि सार्ने काम गर्छौँ। र यो व्हीलमा एउटा बटन पनि हुने गर्छ। यो व्हीललाई तपाईले क्लिक गर्नुभयो भने, यसलाई क्लिक गर्नुभयो भने तपाईहरुको सिम्पली ब्याक हुन्छ। र साथीहरू यताको उसले चाहिँ क्लिक गर्ने काम गर्छ र यतापट्टिको चाहिँ लेफ्टले चाहिँ तपाईहरुको ब्याक गर्ने काम गर्छ। साथीहरू यसरी चाहिँ तपाईहरुको मोबाइल चाहिँ एउटा माउसले चलाउन सकिन्छ। र साथीहरू तपाईहरुको फोनमा टचले राम्रोसँग काम गर्दैन भने पनि यो माउसको सहायताले तपाईहरुले एकदमै सजिलो तरिकाले आफ्नो मोबाइल चलाउन सक्नुहुन्छ। यदि तपाईहरुकोमा टचले काम गर्दैन भने यो माउसको सहायताले तपाईहरुको मोबाइलमा एकदम सजिलो तरिकाले चलाउन सकिन्छ। टचले काम नगरे पनि यो माउसले आफ्नो तपाईहरुको मोबाइल यसरी चलाउन सक्नुहुन्छ साथीहरू। र साथीहरू यो एकदमै कमालको रहेको छ, यो तपाईहरुलाई युजफुल हुन्छ होला। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि तपाईले देख्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब भनेर, त्यसलाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्नुहोला। ओके साथीहरू, आजको लागि म यति गर्न चाहेँ र यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि ल्याउने बाचा गर्दै अहिलेको लागि छुट्टिन्छु। धन्यवाद।